दर्शनको अध्ययन गर्दा, दर्शनको छलफल गर्दा दर्शनमा अध्ययन गरिने विषयहरू के हुन् र यसको क्षेत्र के हो, दर्शनको क्षेत्र के हो भन्ने विषय पनि हो, यो सवाल पनि हो। यसरी हेर्दा दर्शनको विषय या दर्शनमा अध्ययन गरिने विषय भनेको प्रकृतिसँगको मान्छेको सम्बन्ध नै हो मूल विषय त ले अध्ययन गर्ने। यसभन्दा अगाडिको चर्चामा पनि केही यसमा हामी प्रवेश गरेका छौँ। अझै प्रश्न पार्नका निम्ति यहाँ चर्चा गर्न चाहन्छु कि दर्शनमा अध्ययन गरिने मूल विषय भनेको प्रकृतिसँगको मानिसको सम्बन्ध, त्यसको अध्ययन गर्ने। के सम्बन्ध हो प्रकृतिसँग? प्रकृतिमा मानिस बाँच्छ कि मानिस अनुसार प्रकृति चल्छ? यो प्रश्न आउँछ दर्शन पढ्दाखेरि। त्यसो भएर प्रकृतिसँग के सम्बन्ध छ मान्छेको भन्ने विषय यसको मुख्य विषय हो। र यसको क्षेत्रको कुरा गर्ने हो भने प्रकृति र मानव समाज दुइटै हो, किनभने यसले मानव समाजको पनि अध्ययन गर्छ, मानव समाजको उत्पत्ति विकास र परिवर्तनको अध्ययन गर्छ दर्शनले, प्रकृतिको उत्पत्ति विकास र परिवर्तनको अध्ययन गर्छ यसले, प्रकृति र मानव बीचको सम्बन्ध के हो भन्ने कुराको अध्ययन गर्छ। त्यसले गर्दाखेरि यसको क्षेत्र भनेको चाहिँ सिङ्गो प्रकृति हो र सँगसँगै प्रकृतिमा, प्रकृति भनेको पृथ्वी, यो पृथ्वीमा मानिसले जुन समाजको निर्माण गरेको छ प्रकृतिमा आधारित भएर निर्माण गरेको छ, त्यो समाजको निर्माण प्रकृतिमा आधारित भएर भएको छ। त यसको चाहिँ सम्बन्ध के हो भन्ने विषय दर्शनमा अध्ययन गरिन्छ। त्यस कारणले यसको क्षेत्र, दर्शनको क्षेत्र प्रकृति पनि हो, मानव समाज पनि हो। हरेक दर्शनमा कामका हिसाबले तीनवटा पक्ष हुन्छन्, अध्ययन गर्ने विषयको हिसाबले पनि भन्न सकिन्छ। तीनवटा पक्ष हुन्छ। त्यो भनेको तत्त्वमीमांसा, ज्ञान मीमांसा र आचार मीमांसा भनिन्छ। तत्त्वमीमांसा भनेको यो जीवन र जगतको उत्पत्ति र विकास परिवर्तन अथवा पदार्थको उत्पत्ति विकास र परिवर्तन, भौतिक जगतको उत्पत्ति विकास र परिवर्तनको विषय हो। त्यो विषयलाई तत्त्वमीमांसा भनिन्छ। हरेक दर्शनले कसरी भयो, संसार कसरी उत्पन्न भयो, कसले बनायो, सुरुमै दर्शन कसरी दर्शनको उदय कसरी भयो भन्ने चर्चा गर्दाखेरि उल्लेख गरिएको छ कि दुईटा तर्क, संसार कसरी बन्यो, संसार कसले बनायो हो। यो हरेक दर्शनमा यो तत्त्व मीमांसा भन्ने पक्ष हुन्छ। त्यो तत्त्व मीमांसा अन्तर्गत यही कुराको अध्ययन हुन्छ, प्रकृतिको, जगतको उत्पत्ति विकास र परिवर्तनको चर्चा हुन्छ। यसलाई तत्त्वमीमांसा भनिन्छ। अर्को ज्ञान मीमांसा भनेको ज्ञान के हो, ज्ञान कसरी प्राप्त हुन्छ र ज्ञानको विकास कसरी हुन्छ, यसका आधारहरू के हुन्, ज्ञानका आधारहरू हुन्, ज्ञानका स्रोत के हुन्, विकास गर्ने माध्यम के हो भन्ने विषयमा अध्ययन हुन्छ दर्शनमा। हरेक दर्शनमा यो पक्ष रहेको हुन्छ। यसलाई ज्ञान मीमांसा भनेर भनिन्छ। त्यसै गरिकन आचार मीमांसा भनेको हरेक दर्शनले आफ्ना अनुयायीहरू त्यो दर्शनको पालना गर्ने या कुनै दर्शन अँगालेको व्यक्तिले कस्तो खालको आचार व्यवहार गर्नुपर्छ, कस्तो खालको जीवनशैली उसले अवलम्बन गर्नुपर्छ, कस्तो जीवन बाँच्नुपर्छ भन्ने कुरा सिकाइरहेको हुन्छ। त्यसलाई आचार मीमांसा भनेर भनिन्छ। यसरी हरेक दर्शनमा यो तीन प्रकारका पक्ष हुन्छन्। यो नै दर्शनको अध्ययनको विषय हो। हरेक दर्शनमा तत्त्वमीमांसा, ज्ञान मीमांसा र आचार मीमांसाको पक्ष अन्तर्गत रहेर तत्त्वमीमांसा अन्तर्गत सारा यो विश्व ब्रह्माण्डको उत्पत्ति विकास परिवर्तन के हो, कसरी भयो, कसले गर्यो, या के कारणले भयो भन्ने बहस हुन्छ भने ज्ञान मीमांसा अन्तर्गत ज्ञान के हो, ज्ञान कसरी प्राप्त हुन्छ, ज्ञान कसरी चाहिँ विकसित हुन्छ, यसका आधारहरू के हुन्, यसका माध्यमहरू के हुन्, यसका स्रोतहरू के हुन् भन्ने विषयमा छलफल हुन्छ र आचार मीमांसामा आचार व्यवहारका बारेमा छलफल हुन्छ। यसमा दर्शन केन्द्रित भएको हुन्छ। त्यसले गर्दाखेरि दर्शनको विषय एक त सिङ्गो प्रकृति र मानवको बीचमा रहेको सम्बन्धको अध्ययन गर्ने, प्रकृति र समाजको बीचको अध्ययन गर्ने र अर्को पक्ष भनेको ज्ञान मीमांसा, तत्त्वमीमांसा, ज्ञान मीमांसा र आचार मीमांसा अन्तर्गत रहेर ती पक्षहरूमा अध्ययन गर्ने, यो नै दर्शनको विषय हो र यही विषय गरिने क्षेत्र नै दर्शनको क्षेत्र पनि हो।